सब्स्क्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्।
ओइ, तँ आफूले आफूलाई के सोच्छस्? मैले चाहिँ तँ जस्तो सयर केटी एक चुर्की मेरो पछाडि ल्याउन सक्छु। तैँले चिन्नेछस् म को हुँ र के समेत गर्न सक्छु भनेर।
चितवन घर भई काठमाडौँ बस्दै आएका सुशील बुर्लाकोटीको प्रतिभालाई आज हामीले युट्युब च्यानल तात्तातो खबर मार्फत देखाउँदैछौँ। युवा स्टार अनमोल केसीको आवाज जस्ताको त्यस्तै झिक्न सक्ने सुशील बुर्लाकोटीले अन्य कलाकार दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की लगायतको कलाकारको क्यारिकेचर गर्नुहुन्छ।
क्रीको अहिले भर्खर भर्खरै अहिले ट्रेलर रिलिज भएको पनि धेरै भएको छैन, भर्खर भर्खरै भएको छ। त्यही भएर मैले त्यसको डायलग त्यति रिहर्सल गर्नै पाएन। अलिकति त्यो जे हो भने अलिकति मेरा दुश्मनहरूले सोचिरहेका होलान् कि म फर्केर आउँदिनँ भनेर होला, तर तिनीहरूलाई के थाहा जुन गेमको स्टार्ट तिनीहरूले गर्यो त्यसको the end म गर्छु भनेर। तर मलाई उसको मात्रै याद आउँछ। त्यसो भए मलाई एउटा किस देऊ नि त चुपिलो। Thank you. यहाँहरूले कमेन्ट गरिदिनु होला तलपट्टि। जीवनमा तिम्रै लागि बाँचिदिन्छु। मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ आमा। आइन्दा यो एरियामा तेरो गन्धो मात्र भेटी भने तेरो रगतको चोइ र मासुको छोइलाको चिला बनाएर विष्णुमतीको गिटारलाई छरिदिन्छु। खाली पेट मेरो दिमाग की बत्ती नहीं जल्ती, तिमी को सोचो? अरे मोटू समोसे खाओ अरे सुरु हो जाओ। कसम तिमीसँग कहिले हुने छैन दूर ए मेरो हजुर। तेरो भविष्य मैले यहाँ राम्रो देख्दिनँ, जहाँ गएर खेत खन गएर।
साथै नेपाली गीतहरू मिठो गाउन सक्ने सुशील बुर्लाकोटीको प्रतिभा तपाईलाई कस्तो लाग्छ? कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर तपाईको क्षेत्रमा पनि कुनै यस्तै प्रतिभाशाली नेपाली भए कृपया हामीलाई सम्पर्क गर्नुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। सर्वप्रथम त यहाँलाई तात्तातो खबरमा स्वागत छ।
धन्यवाद।
आज हामीसँग एकदम अलिक फरक छ तपाईँको कलाकारिता प्लस गायन पनि तपाईँको मिठो गाउनु हुँदो रहेछ। तपाईँको युट्युबमा हामीले पत्ता लगाएको थियौँ। तपाईँ के के गर्न सक्नुहुन्छ हाम्रो अडियन्सहरूलाई भनिदिनुहोस् अनि हामी तपाईँको कलातिर जान्छौँ।
सर्वप्रथम त म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ सुशील बुर्लाकोटी, म चाहिँ नवप्रतिभा भनेर चिनाउन चाहन्छु आफूलाई चाहिँ। म चाहिँ क्यारिकेचर गर्छु प्लस गीत पनि गाउँछु। क्यारिकेचर गीत गाउँछु। मेरो लक्ष्य जीवनकालमा मेरो लक्ष्य भनेको चाहिँ एउटा सफल नायक, एउटा एक्टर बन्ने हो र अहिले सङ्घर्ष नै गर्दैछु। मेरो मेन भनेको मैले एक्टिङ गर्छु, क्यारिकेचर गर्छु, सिङ्गिङ गर्छु, डान्सिङ गर्छु, यस्तै हो, यस्तै छ।
सबै गर्नुहुँदो रहेछ। एउटा कहाँबाट आउनुभयो त तपाईँ? यहाँ काठमाडौँमा हुनुहुन्छ अहिले, घर चाहिँ कहाँ हो नि?
मेरो स्थायी घर चाहिँ चितवन, अहिले बसोबास चाहिँ म यहाँ कलङ्कीमा बस्छु। मेरो पढाइको सिलसिलामा यहाँ कलङ्कीमा बस्छु।
कुन लेभलमा हो अहिले पढाइ तपाईँको?
अहिले म 11मा पढ्दैछु।
एकदम सानै उमेर छ है त, कला चाहिँ राम्रै छ जस्तो लाग्छ। तपाईँको युट्युबमा धेरै फन्नी भिडियो पनि छ, कभर भिडियोहरू पनि छ, हामीले हेरेको थियौँ है। तपाईँको अलिकति कलातिरै जाउँ, अलिकति कलाकारको एक्टिङ गर्नुहुन्छ, अनमोल केसीको चाहिँ जस्ताको त्यस्तै गर्नुहुन्छ जस्तो तपाईँले। सुरुमा अनमोल केसीको केही गरौँ न त है।
हुन्छ, म अनमोल केसी गर्छु। म ट्राई गर्छु, अहिले म ट्राई गर्दैछु। पक्कै पनि मेरो प्रस्तुतिपछि यहाँहरूले चाहिँ तल कमेन्टमा चाहिँ अलिकति अब मेरो केही कमी कमजोरी छ भने मलाई हौसला दिनु। सबैहरूको कमेन्टले अझै मलाई मेरो अझै हौसला बढ्दै जान्छ। यहाँहरूले कमेन्ट गरिदिनु होला तलपट्टि, त्यसले पनि मलाई सपोर्ट मिल्छ। पहिला फर्स्ट अफ अल म अनमोल केसी गर्न चाहन्छु। उहाँको ड्रिम्स फिल्मको एउटा डाइलग छ, त्यो गर्न चाहन्छु पहिला सुरुमा। Jerry, what is love with you? Love? Love is like a Chinese mobile, जसको केही ग्यारेन्टी हुँदैन। फर्स्ट फर्स्टमा राम्रै हुन्छ, बिस्तारै बिग्रिन पनि सक्छ, फुट्न पनि सक्छ। ओइ, तँ आफूले आफूलाई के सोच्छस्? मैले चाहिँ तँ जस्तो सयर केटी एक चुर्की मेरो पछाडि ल्याउन सक्छु। तैँले चिन्नेछस् म को हुँ र के समेत गर्न सक्छु भनेर। Thank you.
ठिक छ, एकदम मिठो छ अनमोल केसीको। अनमोल केसीको क्रीले अहिले नेपाली मार्केट त तोडिरहेछ, टेलरले धेरै नै चर्चा ल्याएको छ। क्रीको कुनै डाइलेक्ट छ त्यो पनि अलिकति सुनौँ न। अनमोल केसीको त राम्रो रहेछ तपाईँको, बाँकी पनि राम्रै होला, सुन्न बाँकी छँदैछ अन्य अन्य एक्टरको। क्रीको डाइलेक्टलाई सम्झिनु भएको छ?
क्रीको अहिले भर्खर भर्खरै अहिले ट्रेलर रिलिज भएको पनि धेरै भएको छैन, भर्खर भर्खरै भएको छ। त्यही भएर मैले त्यसको डायलग त्यति रिहर्सल गर्नै पाएन। अलिकति त्यो जे हो भने अलिकति ट्राई गर्छु। मेरा दुश्मनहरूले सोचिरहेका होलान् कि म फर्केर आउँदिनँ भनेर होला, तर तिनीहरूलाई के थाहा जुन गेमको स्टार्ट तिनीहरूले गर्यो त्यसको the end म गर्छु भनेर।
तर मलाई उसको मात्रै याद आउँछ। त्यसो भए मलाई एउटा किस देऊ नि त, चुपिलो। Thank you.
अनमोल केसीको धेरै मिठो गर्नुभयो। अब अन्य कलाकारको हामी सुन्छौँ। तपाईँको कलालाई हाम्रो दर्शकहरूले जहाँसम्म लाग्छ लाइक गरिदिनु हुनेछ, अझ कमेन्ट गरिदिनु हुनेछ, किनकि नवप्रतिभा हो, नवप्रतिभा सिक्दै पनि हुनुहुन्छ तपाईँ। अब अर्को एक्टरको गरौँ, गीत पनि सुन्नुपर्छ, मिठो गाउनुहुन्छ भनेर हामीले सुनेका छौँ। अर्को कुनै एक्टरको गर्नुहुन्छ?
अर्को अब एकदमै चर्चित एक्टर हाम्रो, म उहाँहरूको एकदम डाइहार्ड फ्यान पनि हो, सौगात मल्ल दाईको अलिकति गर्न चाहन्छु।
हुन्छ,
काठमाडौँको हावा लागेछ, हाँ देखे छैनस्, तराईको हावा दिँदैछु। हाँ, अरे आफ्नो हस्बेन्डलाई यस्तो भन्ने हो, पाइ लागु भनेर खुट्टा छुने हो आफ्नो हस्बेन्डको। सिंहलाई आफ्नो एरिया बनाउन त्यहाँ ढुकेर बसिराख्न पार्दैन पासा, चिरिक्क मुडिए मात्र पुग्छ। आइन्दा यो एरियामा तेरो गन्ध मात्र भेटी भने तेरो रगतको चोइ र मासुको छोइलाको चिला बनाएर विष्णुमतीको गिटारलाई छरिदिन्छु। Thank you.
एकदमै एकदमै राम्रो छ। के छ कलाकारितामा काठमाडौँ बाहिर बसेर सिक्नुभयो होला, सपना काठमाडौँ बाहिर बसेर देख्नुभयो होला, कलाकार बन्ने एउटा चाहना सानैदेखिको थियो होला, काठमाडौँभित्र छिरिसकेपछि कस्तो रहेछ यहाँको अवस्था?
एउटा कुरा के हो भने अब सङ्घर्ष त गर्नै पर्छ मान्छेले होइन, जीवनकालमा सङ्घर्ष भनेको गर्नै पर्छ। अब राजधानी भनेको त एउटा अब सपनाको सहर भनेर पनि चिनिन्छ होइन। यहाँ काठमाडौँमा आएर कतिपय मान्छेहरू स्ट्रगल गरेर सफल पनि भएका छन्, कतिपय असफल पनि भएका छन्। म चाहिँ एउटा त्यस्तै अब भर भर मेरो स्टार्टिङ छ, सङ्घर्ष गर्दैछु यही फिल्डमा। आशा गर्छु भविष्यमा अवश्य सफल हुनेछु भनेर सङ्घर्ष गरिरहेको छु। जे होस्,
यो त तपाईँले घरमा प्र्याक्टिस गरेर विभिन्न कलाकारहरूको आवाज सिक्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ। सिकाइ चाहिँ के छ त? अब एक्टिङ सिक्न पनि जरुरी छ, जहाँसम्म लाग्छ आफैले सिकेर मात्रै त हुँदैन नै, आफ्नो अग्रजहरूसँग केही लुकेका कुराहरू पनि सिक्न जरुरी छ। के छ यो सिकाइ चाहिँ?
सिक्ने चाहिँ अब प्लानिङ गरिरहेको छु, एक्टिङ क्लास चाहिँ जोइन गर्ने प्लानिङ गरिरहेको छु। जे होस् अब बिस्तारै जोइन गर्छु होला।
ठिक छ, यो क्लासको पनि तयारी हुँदैछ, त्यो ठिक छ। अब कलातिरै जाउँ, हामीले तपाईँको गीत सुनौँ अनि बाँकी अन्य अन्य नेपाली कलाकारहरूको आवाज त हामी सुन्छौँ, क्यारिकेचर पनि छ फरक त। आजको इन्टरभ्यू विशेष हुन्छ। अब हामी अलिकति गीत सुनौँ, तपाईँको स्वर पनि मिठो छ, त्यसको एउटा गीत सुनौँ न त।
ठिक छ, गीत गाउँछु। एकदमै प्रेम गीत दुईको एकदम चलेको गीत कहानी हो प्रेम गीतको भन्ने, मैले त्यो चाहिँ कभर गरेर अपलोड गरेको छु आफ्नै च्यानलबाट युट्युबमा। मैले चाहिँ यो चाहिँ स्टुडियोमै गएर रेकर्ड गरेको, यो कभर सङ कम्पिटिसनको लागि भनेर रेकर्ड गरेको, तर त्यसको डेट चाहिँ सकिसकेको रहेछ। प्लस मैले थाहा थिएन, अनि मैले रेकर्डिङ गरेर त्यसलाई आफ्नो युट्युबमा चाहिँ अपलोड गरेको छु। अलिकति सुनाउन चाहन्छु यहाँहरूलाई। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटे चोट खाएपछि, दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि, सधैँभरि जीवनमा तिम्रै लागि बाँचिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडको, हर कोहीले गाउनेछन् कहानी यो प्रेम गीतको। धन्यवाद।
धेरै मिठो छ, धेरै नै मिठो छ। सङ्गीत पक्ष, कलाकार पक्ष त सिक्न बाँकी छ, सिक्दै हुनुहुन्छ, अब सिक्न तयारीमा हुनुहुन्छ। सङ्गीतको चाहिँ के छ नि, सङ्गीतको पनि क्लास त लिनु पर्ला। मिठो रहेछ स्वर तपाईँको, के छ यसको तयारी?
क्लासहरू मैले जोइन गरेको छैन म्युजिकको। मेरो अहिले फोकस मेरो यो सिङ्गिङ लाइनमा पनि फोकस, यसमा नि फोकस त गरिरहेको छु मैले होइन। अब सपोर्ट गर्नुहुन्छ साथीहरूले होइन, सबैले सपोर्ट गर्नुहुन्छ। यो मेरो सिङ्गिङलाई भन्दा पनि बढी, एक्टिङलाई भन्दा पनि अलिक सिङ्गिङलाई मेरो सपोर्ट गर्नुहुन्छ सबजना, मेरो फ्यामिली, मेरो साथीहरूले। सिङ्गिङलाई नै अलि सिङ्गिङमा पनि तिम्रो राम्रो छ, एक्टिङलाई पनि गर, तर सिङ्गिङमा पनि तिम्रो अलिकति होइन स्कोप, यसमै केही तिम्रो अवश्य तिमी प्र्याक्टिस गर होइन, सिङ्गिङ लाइनमा केही सिक, अझै निखाएर तिम्रो राम्रो छ भनेर सबले सपोर्ट गर्नुहुन्छ। सिङ्गिङलाई पनि अब प्लस I think अब जोइन गर्छु होला बिस्तारै, सिङ्गिङ र एक्टिङ क्लास म टाइम मिलाएरै जोइन गर्छु होला।
ठिक छ, हाम्रो भिडियो हेर्नुहुनेले पनि तपाईँको सिङ्गिङ कि एक्टिङ कुनलाई चित्त बुझाउनुहुन्छ त्यो कमेन्ट गरिदिनु हुनेछ। अब हाम्रो कलातिरै जाउँ, अर्को कलाकारिता हो।
एक्टरको चाहिँ क्यारिकेचर गर्नुहुन्छ त? कुन एक्टरको आवाजमा हाम्रो दर्शकहरूलाई सुनाउनुहुन्छ त?
हुन्छ, म दयाहाङ राई दाइको पनि गर्न चाहन्छु। उहाँको पनि एकदमै डाइहार्ड फ्यान, नेपाली इन्डस्ट्रीमा म डाइहार्ड फ्यान भनेको हाम्रो दयाहाङ राई दाई, सौगात मल्ल दाई र त्यस्तै गरेर विपिन कार्की। उहाँहरूको चाहिँ एकदम हरेक फिल्म हेरेर आउँछु मैले। उहाँहरूको चाहिँ हलमै गएर हेरेर आउँछु उहाँको फिल्म चाहिँ। दयाहाङ राई दाईको गर्न चाहन्छु। उहाँको कबड्डी कबड्डीको डाइलग। मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ आमा। हेर भान्जा, चुनाव त हामीले जसरी पनि जित्छौँ, 50,000 भोट ल्याएर जित्छौँ। पुरै जिल्लामा 8,000 भोट छ, बाँकी 42,000 कहाँबाट ल्याउँछ? बातेको बुढा कुरा गर्छ। कता हो सोल्टिनी चिटिक्क परेर बाटै बाटो देखेको छैनौ? आऊ बस पुऱ्याइन्छु। परेको छैन, मेरो खुट्टा छैन र तेरो खुट्टा काँधमा हिँड्न त तँलाई पुऱ्याइन्छु भनेर कति नै। Thank you.
राम्रो छ, एकदमै राम्रो छ। अब दयाहाङ राई, तपाईँले विपिन कार्कीको पनि भन्नुभयो, उहाँको क्यारिकेचर धेरैले गर्नुहुन्छ, धेरै राम्रो कला छ उहाँको पनि। अब अलिकति विपिन कार्कीको पनि सुन्नुपर्छ।
तेरो भविष्य मैले यहाँ राम्रो देख्दिनँ, जहाँ गएर खेत खन गएर, तेरो भविष्य राम्रो छैन। मलाई चिनाएछस्? मेरो यो आवाज भूकम्पले गर्दा यस्तो भएको, पहिला अगाडि सधैँ नै थियो। कुरा गर्छ, बुझिस् नि? यो बागमती भनेको हाम्रो हाम्रो चिनिराख, बुझिस् नि? मान्छे चिन, को चिनाएछस्? भस्मे डन भन्छ मलाई सबले। साला कन्डो क्रस खेल्छु म, कन्डो क्रस मोबाइलमा, मेरो मोबाइलमा। त्यसलाई क्यान्डी भन्छ, तर मैले कन्डो क्रस भन्छु, बुझिस्? Thank you.
धेरै राम्रो छ। कलाकारहरूको गर्नुभयो, क्यारिकेचरतिर जाउँ होला। क्यारिकेचर के छ यो अन्य अन्यको कसो सक्नुहुन्छ?
क्यारिकेचर गर्छु। मोटु पत्लु अहिले एकदमै चलेको कार्टुन छ, मोटु पत्लुको अलिकति गर्न चाहन्छु, मोटुको गर्न चाहन्छु। पत्लु, खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, तुम ही कुछ सोचो। अरे मोटू समोसे खाओ और शुरू हो जाओ। जौन बनेगा डॉन, जौन बनेगा डॉन, कविता को छोड़ो, मोटू पतलू को पकड़ो। हे जौन बनेगा डॉन, जौन बनेगा डॉन। ओए कसम मेरी मरीज हो गई यार भाई, ओए भाई यार, मैं तो तेरा यार हूँ यार, मैं तेरा क्यों बुरा सोचूंगा सच में। हाँ मैं तो ऐसा सोच भी नहीं सकता कसम से। ओए मैं बॉक्सर हूँ। ओए मोटू पतलू, तूने मुझे पहचाना नहीं है? एक बार से पड़ता है ना, उड़ता नहीं और जाता है। ओए मोटू पतलू, हाँ मैं बॉक्सर हूँ, बक्सर। Thank you.
एकदम ठिक छ। अनि के छ हास्य व्यङ्ग्य क्षेत्रको क्यारिकेचर चाहिँ तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न? सुशीलको यो भित्र चाहिँ कस्तो छ कला?
हास्य व्यङ्ग्य क्षेत्रको खासै त्यस्तो चाहिँ छैन है, तर अहिले चाहिँ मैले ट्राई गरिरहेको चाहिँ अलिक सिकिरहेको छु। हाम्रो एकदम लिजेन्ड भन्न चाहन्छु म उहाँलाई, सुनिल थापा सरको। अलिकति उहाँको एउटा एड छ, प्रचार छ अर्घाखाँची सिमेन्टको, अलिकति त्यो सिकिरहेको छु मैले, त्यो अलिकति गर्न चाहन्छु। घर बनाउँदै हुनुहुन्छ, अर्घाखाँची सिमेन्ट नै प्रयोग गरौँ। Thank you. अलिकति यसै प्रयोग।
ठिक छ, एकदम राम्रो छ। अब तपाईँको गीत सुन्नुपर्छ। अर्को कुनै मिठो गीत हाम्रो दर्शकहरूलाई तपाईँको त्यो गीत हेरेर चाहिँ भिडियो लाइक कमेन्ट सेयर जे जे गर्नुपर्ने हो गर्नुहोस्। त्यो गीत कस्तो छ? अरू कुनै गीत छ एउटा?
हुन्छ, म अलिकति हाम्रो सुगम पोखरेल दाजुको मैले यो सुगम पोखरेल दाजुको यो जुन ए मेरो हजुर टूको यो गीत पनि मैले स्टुडियोमा गएर रेकर्ड गरेको छु, ए मेरो हजुर टूको कसम हो कसम भन्ने। यो चाहिँ अलिकति दर्शकहरूले मैले अपलोड गर्दा मेरो साथीहरूले अनि यताउता अरू हेर्ने मान्छेहरूले नि होइन, अडियन्सहरूले पनि मन पराइदिनु भएको छ यो गीतलाई चाहिँ। अलिकति कस्तो कस्तो अलिअलि डिटो आवाज निकाल्नु गर्नुभयो सुगम पोखरेल दाजुको। यो गीत चाहिँ धेरै राम्रो छ, तपाईँले गर्नु भनेर मलाई फेसबुकमा नि अब त्यसै कारणले त्यो रेकर्डिङ गरेपछि अनि युट्युबमा अपलोड गरेपछि मेरो फेसबुकमा पनि फ्रेन्डहरू धेरैजनाले अब मलाई यो गाएर पठाइदिनु, राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो भनेको थिएँ। अलिकति त्यो गाउन चाहन्छु। मन दिन्छु मुटु दिन्छु, फेर्न पर्ने सासै दिन्छु, घटी बढी होइन सधैँ माया एक नासले दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ओ ए मेरो हजुर। Thank you.
एकदम मिठो छ। अन्य कुनै गीतहरू नै सुन्नु पर्ला तपाईँको, अलिकति गीत सुन्नुपर्छ, कुनै एक्टरको अरू कुनै छन् भने त्यो पनि सुन्नुपर्छ। अनि हाम्रो इन्टरभ्यूलाई धेरै लामो पनि बनाउनु पर्दैन, तपाईँको च्यानलको पनि युट्युबमा छ, त्यसको पनि अलिकति भनिदिनु होला। के छ अब गीत सुनाउने कि कुनै एक्टरको अरू कुनैको छ त्यसको सुनाउने?
हुन्छ, म अलिकति बलिउड सिङ्गर, बलिउड पनि गरौँ यता। बलिउडको क्यारिकेचर अलि हाम्रो बलिउड एक्टर्स सुनील शेट्टीको अलिकति गर्न चाहन्छु। मैं सुनील शेट्टी आपके सामने, मुझसे ज़्यादा मोहब्बत इस दुनिया में कोई नहीं कर सकता।
ए राजो राजो सम्झा ए राजो, thank you. त्यस्तै गरेर सलमान खानको अलिकति ट्राई गर्छु। अगर एक बार जो मैंने कमिटमेंट कर दी तो फिर मैं अपने बाप का भी नहीं सुनता। कितने परदेश भारतीय अपने बाप के सुनते हैं। मैं सलमान खान आपके सामने प्यार करता हूँ उसे सच्ची दिल से। Thank you. अब बलिउड सिङ्गर
सिङ्गरको नगरौँ होला, किनकि हाम्रो भिडियोहरूमा त्यो कपिराइट्स हुनसक्छ। बलिउड सिङ्गरको गर्नुभन्दा नेपाली गीतै सुनौँ होला, किनकि नेपाली भएर नेपाली नै सुन्नु पर्ला होइन। तपाईँको भर्सटाइल देखाउनको लागि मात्रै हामीले त्यो एक दुईवटा हिन्दीको राखिदिएको, किनकि सुशीलले चाहिँ हिन्दीसम्म सक्छ भनेर नेपाली गीत सुनौँ होला, कस्तो लाग्छ योभन्दा?
हुन्छ, नेपाली नै गर्छु, नेपाली नै गर्छु। नेपालीको लोकदोहोरी एकदमै चर्चित गायक, लोकदोहोरी गायक पशुपति शर्माको अलिकति गाउन चाहन्छु है। उहाँले स्टेजमा कसरी गाउनुहुन्छ भनेर देखाउन अलिकति गर्न चाहन्छु। मलाई अमेरिका यही हो, जापान पनि यही, मलाई बेलायत नि यही, ए लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, मलाई सुहाउने पनि यही हो, सुहाउने पनि यही, मलाई सुहाउने पनि यही। रामजी खाँडको गर्न चाहन्छु। भोटमा बस्ने भोटिनी हजुर, तराईमा बस्ने थरुनी, भोटमा बस्ने भोटिनी हजुर, तराईमा बस्ने थरुनी, पावरवाला चस्माले हेर्दा सबै देख्छु तरुनी, मैले कसो गरुनी, सबै देख्छु तरुनी, मैले कसो गरुनी। धन्यवाद।
एकदम मिठो छ। अन्य कुनै कलाकारको, नेपाली कलाकारको सुनौँ होला, कुनै छ त्यस्तो उहाँको आवाजमा तपाईँले ठ्याक्कै डबिङ गर्ने?
नेपाली कलाकार त्यस्तो अब खासै त छैन। अब मलाई आउने जति मैले त गरिसकेँ होइन। नेपाली कलाकारमा त्यस्तो अहिले हालसाल चाहिँ सिकेको चाहिँ त्यस्तो चाहिँ छैन, अहिले सिक्दैछु, अहिले हालसाल चाहिँ छैन त्यस्तो।
अब तपाईँको युट्युब च्यानलभित्र हामीले भिडियोहरू देखेको छौँ, तपाईँको भिडियो हेर्न चाहनुहुने हाम्रो दर्शकहरूले तपाईँको च्यानलमा कसरी बोलाउनुहुन्छ अनि त्यहाँभित्र कस्ता भिडियोहरू हुन्छन्, दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ यो बारे?
सर्वप्रथम के भन्न चाहन्छु भने युट्युबमा मेरो पनि च्यानल छ एउटा। मेरो च्यानलको नाम चाहिँ हाम्रो दाइले पक्कै पनि डिस्क्रिप्सनमा हालिदिनुहुन्छ होला सायद। लर्नर आर्टिस्ट छ मेरो च्यानलको नाम। मेरो च्यानलमा मैले कभर सङ रेकर्ड गरेर अपलोड गरेको छु, कभर सङ छ, साथै कमेडी भिडियोहरू पनि छ र प्लस मेरो डान्सको भिडियो पनि छ। यस्तै हेर्न पाउनुहुन्छ तपाईँहरूले। मेरो च्यानल सब्सक्राइब गरेर त्यहाँनिर यस्तै रमाइलो भिडियोहरू हेर्न सक्नुहुनेछ मेरो च्यानलमा।
के छ हाम्रो दर्शकहरूलाई आगामी दिनमा तपाईँको च्यानलभित्र आउने कुराहरू त ठिकै छ, राम्रा राम्रा यस्तै मसलेदार कुराहरू आउँछन् होइन। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो तातो खबर हेरेर बस्नुहुने अनि तपाईँका केही यस्ता केही भन्नु छन्?
फर्स्ट अफ अल के भन्न चाहन्छु भने यो अहिले जुन अहिले इन्टरभ्यू हेरेर कमेन्ट गरिदिनु होला, यहाँहरूको कमेन्टले पनि धेरै सपोर्ट मिल्नेछ मलाई होइन। कमेन्ट गरिदिनु होला, कता कमी कमजोरी भनिदिनु होला कमेन्टमा पक्कै पनि।
मन पऱ्यो भने लाइक पनि गरिदिनु होला हो,
मन पऱ्यो लाइक गरिदिनु र प्लस पोइन्ट तातो खबरलाई एउटा सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनु होला र प्लस मेरो च्यानललाई पनि हेल्प गरिदिनु होला सब्सक्राइब गरेर। मैले रमाइलो रमाइलो भिडियोहरू अपलोड गर्ने नै छु मेरो च्यानलमा पनि। जो सपोर्ट गर्नुभएको छ मलाई अझै सपोर्ट गर्दै जानुहोस्। र प्लस पनि मैले मेरो आफ्नै एउटा कम्पोजिसनको एउटा गीत छ, त्यो अलिकति सुनाइन्छु हुन्छ, म अलिकति कम्पोजिसन गीत सुनाइन्छु जुन तिमीलाई देख्दा मुहार नै बदलिन्छ, तिमी सामु नहुँदा यो मन आत्तिन्छ, डर लाग्छ कहिले काहीँ किन होला, म जस्तो प्रेमी कहाँ भेटेला, कहाँ भेटेला, कहाँ भेटेला, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै याद फाइनल भइदियो, यो दिलमा तिम्रै याद फाइनल भइदियो।
सुनाइदिनुहोस्। हस् त,
Thank you. मैले पछि भाइरल भइदियो भने चाहिँ त्यस्तै प्याटर्न, मेरो गीत पनि त्यस्तै प्याटर्नको छ जुन यो भाइरल भइदियो त्यो हाम्रो मानस राज सरले कम्पोज गर्नुभयो, गाउनु पनि भयो उहाँले। मैले उहाँसँग पनि कुरा गर्दाखेरि उहाँलाई पनि यो गीतको बारेमा अलिकति केही कमजोर छ भने मिलाइदिनु भनेर भनेको थिएँ उहाँलाई, र उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। उहाँले यो प्याटर्न राम्रो छ, तिमीले यो प्याटर्नलाई गर भनेर उहाँले भन्नुभएको छ। र मैले प्लानिङ पनि के गरिरहेको छु नि, पक्कै पनि म यो गीत चाहिँ चाँडै रिलिज गर्छु भने, चाँडै यसलाई एल्बम बनाएर चाँडै बजारमा ल्याउने छु भन्ने मैले आशा चाहिँ गरिरहेको छु यो गीतको लागि। र thank you, support गर्नुभएको छ, अझै सपोर्ट गर्ने होला यही भन्न चाहन्छु अन्त्यमा चाहिँ।
हुन्छ, हस् त। तपाईँको कलाकारिता यात्रा प्लस आफ्नो पढाइलाई पनि फोकस गर्नु होला।
काठमाडौँ बसाइ राम्रो होस्, हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ।
धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।